आज सुन्दरहरैँचा बिराट एक्सपो 4 का सभापति तो गरिरहनुहुने उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कार्कीज्यू, निवर्तमान अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यू, नगरपालिकाका मेयर केदार प्रसाद गुरागाईँज्यू र यस मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पूर्वाञ्चल विश्वविद्यालयका बीसी बिजु सर, सिडिओ साहेब र विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, उपस्थित उद्योगी व्यवसायी साथीहरू र छिमेकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आज यो उद्घाटन सत्रमा सानो निम्तालाई स्वीकार गरेर पाल्नु भएकोमा तपाईँहरू सबैप्रति आभारी छु। विशेष गरी यो एक्सपो सञ्चालन गर्नको लागि हामीले यो अहिलेको समयमा यो एक्सपोले एउटा ऊर्जा थपोस् र हामी व्यवसायीहरूमा देखिएको नैरसता, व्यवसायीहरूमा देखिएको कोभिड पछाडिको डिप्रेसनलाई अलिकति भए पनि यसले उजागर गरोस् भन्ने उद्देश्य र यसबाट बचेको रकमले यो सुन्दरहरैँचा नगरपालिकामा हामीले सार्वजनिक शौचालय निर्माण महाअभियान सञ्चालन गरिराखेका छौँ। यो कोभिडभन्दा अगाडि हामीले सञ्चालन गरेका थियौँ, बिचमा कोभिडले हाम्रो 4 वर्ष जति समय खाइदियो र अहिले हामीले यसबाट बचेको रकमलाई सार्वजनिक शौचालय निर्माण गर्ने र यो निर्माण सम्पन्न गरेर यो समाजलाई हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम छ। र सार्वजनिक शौचालय करिब 15 करोड 65 लाख रुपियाँ पैसाको लागतमा 8वटा सार्वजनिक शौचालय निर्माण गर्दैछौँ। त्यसमा 2टा सम्पन्न भइसकेको छ, 2टा अन्तिम चरणमा छ र 4वटा निर्माण गर्नेछौँ। र यो हाम्रो अन्तिम धक्काको रूपमा हामीले यस क्षेत्रमा हाम्रो एकता, हाम्रो व्यवसायमा देखिएको यो एउटा बिचको समय, ग्यापको समयलाई हामीले एउटा प्रयोग गरेर यो एकतालाई कायम गर्दै हामीले सुन्दरहरैँचा बिराट एक्सपो लगाएका छौँ। यो अहिले तपाईँहरू यहाँ बसिरहनु भएको यो जग्गा हाम्रो सुरेन्द्र दाई र राजेशजी थापा परिवारबाट हामीलाई लिजमा उपलब्ध भएको यो जग्गा हो र यो जग्गा उद्योग वाणिज्य सङ्घले 10 वर्षको लिजमा लिएको छ र यो कम्पाउन्ड वाल स्थायी रूपमा हामीले लगाएका छौँ र जति पनि अहिले संरचनाहरू निर्माण भएका छन् सबै स्थायी रूपमा संरचना निर्माण भएका छन्। भोलि यहाँ अरू कुनै पनि कार्यक्रम गर्नका लागि यही सबै प्रयोग गर्न मिल्ने गरेको यो अवस्था सिर्जना गरेको छ उद्योग वाणिज्य सङ्घले। र यसले हामीलाई तपाईँको चाहिँ यो क्षेत्रको व्यापार र व्यवसाय प्रवर्धनमा उल्लेख्य भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हरेक क्षेत्रमा नैरस्यता देखिरहेको अवस्थामा यसले हाम्रो यो क्षेत्रका व्यवसायीलाई, यो क्षेत्रका हाम्रा उद्योगीहरूलाई यो एउटा एक्सपोबाट, जुन एक्सपोको एउटा तपाईँको 10 दिनको प्रोग्रामले सबैको मुहारमा उज्यालो ल्याउनेछ, व्यावसायिक रूपमा एउटा सञ्चालन, ब्लड एउटा सञ्चालनको भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो क्षेत्रमा हामीले व्यवसायिकलाई जुन हिसाबले उद्योग वाणिज्य सङ्घले काम गरिरहेको छ, उद्योग वाणिज्य सङ्घले अघि पूर्व अध्यक्षले भने जस्तै यो उद्योग वाणिज्य सङ्घका हरेक एक्टिभिटीहरू चाहिँ यो समाजमा उल्लेखीय रूपमा छन्। हामी एउटा व्यवसायिकको मात्रै होइन, एउटा नितान्त रूपमा यहाँको क्षेत्रको उद्योगीको मात्रै होइन, नितान्त रूपमा समग्र यो सुन्दरहरैँचा नगरपालिकाकै अहम भूमिकाको रूपमा उद्योग वाणिज्य सङ्घ छ, यहाँको जेसिस छ, यहाँको लाइन्स छ, यहाँको सङ्घ संस्थाहरू छन्। त्यसले गर्दाखेरि हाम्रो यो एकता जीवन्त कालसम्म रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र मुख्यमन्त्रीज्यू आज प्रमुख अतिथिको रूपमा यहाँ पाल्नु भएको छ, म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु, उहाँ मेरा अनन्य मित्र पनि हुनुहुन्छ कि अहिले यो हामी जुन सार्वजनिक शौचालय निर्माण गरेका छौँ, यो एउटा अत्यन्त धेरै मेहनतका साथ हामीले बहुआयामिक रूपमा यसलाई सार्वजनिक शौचालय निर्माण गरेका छौँ। माथि लाइब्रेरी छ, मुनिबाट युरिन र उसको छुट्टा छुट्टै छ, त्यसलाई सञ्चालन गर्नका लागि, त्यसलाई अगाडि बढाउनका लागि, भोलि त्यसलाई व्यवसायीकरण गर्नका लागि हामीले अगाडि व्यावसायिक रूपमा पसल दिएका छौँ। र त्यसमा गोबर ग्यास प्लान्ट छ 55 घन मिटरको, त्यसबाट हामीले ग्यास बिक्री गरेका छौँ।
र त्यो पछि आफै अटोमेटिकली रूपमा निर्माण पछाडि सञ्चालन आफ्नै आयबाट हुने गरीको हामीले निर्माण गरेका छौँ। यसमा मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो 4वटा सहित हामी 2 वर्षभित्रमा यो निर्माण गरेर हामी हस्तान्तरण गर्ने अन्तिम चरणमा छौँ। यसमा हामीलाई सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ र नगरपालिकाले हामीलाई करिब 2 करोड रुपियाँ पैसा दिएको थियो र अहिले हामी करिब करिब हामीले 7 करोड 90 लाख रुपियाँ पैसा खर्च गरिसकेका छौँ। यहाँका व्यवसायीहरूले, यहाँका साथीहरूले, यहाँका स्थानीय व्यक्तिहरूले, यहाँका पैसा नभए पनि मन भएका मान्छेहरूले नमागिकन ब्याङ्कमा लगेर खातामा जम्मा गरेर झन्डै हामीले 6 करोड रुपियाँ पैसा उठाइसकेका छौँ। र यो सुन्दरहरैँचा एउटा यस्तो पोटेन्सियल क्षेत्र हो जहाँ जुनसुकै क्षेत्रका मान्छेहरूले केही काम गर्छु, राम्रो काम गर्छु भन्यो भने हरेक मान्छेले सपोर्ट गर्ने भएको कारणले पनि होला सायद यो सुन्दरहरैँचा भएको र यति धेरै सपोर्ट मिलेको छ। हामीले यहाँ त्यति नै राम्रो ब्याडमिन्टन क्लब बनाएका छौँ, यहाँ त्यति नै राम्रो उद्योग वाणिज्य सङ्घ छ, त्यति नै राम्रो जेसिस भवन छ, त्यति नै राम्रो यहाँ तपाईँको चाहिँ नगरपालिका छ, त्यति नै राम्रो हाम्रो यहाँ खानेपानी छ, त्यति नै राम्रो अरू उहरू छन्। जुन यहाँका बाटाघाटा, यहाँका हरेक कुराहरू हेर्दाखेरि हाम्रो यो क्षेत्रकै, यो हाम्रो ठाउँकै, यो मोरङ जिल्लाकै सबैभन्दा उत्कृष्ट नगरपालिका भविष्यमा बन्छ होला, देशकै उत्कृष्ट नगरपालिका बन्छ होला भन्ने लागेको छ। मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। पूर्व मेयर साहबलाई पनि उहाँले 5 वर्षमा गर्नुभएको काम उल्लेखनीय थियो। अहिले मेयर साहबले पनि जुन हिसाबले बजार व्यवस्थापन गरिरहनु भएको छ, यति सानो अनुरोधमा हामीले यो एक्सपो लाउँदैछौँ, यहाँ मेयर साहब आइदिनुहोस् भनेर आइदिनु भयो र हामीलाई यो बाटो बनाइदिनु पर्यो भन्दा 50 झन्डै 30-32 लाख रुपियाँ पैसा लगाएर 7 दिनभित्रमा यो तपाईँहरूको अगाडिको बाटो बनेको हो। यो मेयर साहबलाई र कार्यकारीज्यूलाई र होल नगरपालिकालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। किनभने मन एकता भयो भने सबै कुरा मिल्न सक्दो रहेछ। किनभने यति छोटो समयमा हामीले तपाईँको अनुरोध गऱ्यौँ, उहाँले ल यो गरौँ, यो सबैको लागि हो, यत्रो 3-4 लाख मान्छे आउने बनाऊ भन्नुभयो र हामीले तपाईँको चाहिँ उहाँसँग सम्मति गऱ्यौँ र तुरुन्तै इमिडिएट 4 दिनभित्रमा हामीलाई निर्माण सम्पन्न गरेर जिम्मा लगाइदिनु भयो। आज बिहान दमकलले आएर सफाइ पनि गरेर मजाले तपाईँको चाहिँ बाटो मुख्यमन्त्रीज्यू आउने बाटो एकदम चटक्क पारेर त्यहाँ ल्याउन पायौँ र मेयर साहबलाई पनि धेरै बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यसमा अरू सबै सङ्घ संस्थाहरू यहाँ अहिले मैले जति पनि सङ्घ संस्थाहरूका साथीहरूले सपोर्ट गर्नुभयो, मैले पटक पटक भन्ने गरेको छु। बिराट चोकको यो सुन्दरहरैँचा नगरपालिकाको एक्सपोको म 3वटा कार्यक्रममा संयोजक भइसकेँ। मैले यहाँ पनि ह्याट्रिक गरेँ। अस्ति मैले सम्बोधनकै क्रममा विराटनगरमा पनि भनेको थिएँ, विराटनगरमा पनि बिराट एक्सपोको म तिनवटै बिराट एक्सपोको भीम घिमिरेजीले लगाउँदाखेरिको अध्यक्ष हुँदाखेरिको बिराट एक्सपो र सुरेश प्याकुरेलजी अध्यक्ष हुँदाखेरिको बिराट एक्सपो र अहिले राकेश सुरानाजी हुँदाखेरिको बिराट एक्सपोको तिनटैको संयोजक बनेर मैले त्यहाँ पनि ह्याट्रिक गरेँ र यो मेरो अब संयोजक बन्ने अन्तिम पटक हो भनेर विराटनगरमा पनि भनेको थिएँ। र यहाँ पनि भन्न चाहन्छु कि अब बिराट एक्सपो यो यसको संयोजकत्व गर्ने जिम्मेवारी मेरो अन्तिम पटक हो, किनभने म फेरि अर्कोपल्ट संयोजक बन्न सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि भने लिडर हामी जेसिसमा लागेका व्यक्ति, हामीले लिडर उत्पादन गर्नुपर्छ, सधैँ एउटै काममा अगाडि बढ्नु हुँदैन र आफू मात्रै गर्नु हुँदैन भन्ने उद्देश्यका साथ अरू हामीले यसपालि सहसंयोजकज्यूहरू धेरै जन्माएका छौँ। अर्कोपल्ट हामी अरू संयोजकहरू बनाएर यही ठाउँमा योभन्दा पनि भव्य एक्सपो लगाउनेछौँ र यो निरन्तर रहनेछ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सानो निम्तामा हाम्रा अतिथिज्यूहरू, यहाँका मान्यज्यूहरू, राजनीतिक दलका साथीहरू र जति पनि यहाँका व्यवसायी व्यक्तिहरूले सम्मान व्यक्त गर्नुभयो, यहाँ आइदिनु भयो र यो एक्सपो सम्पन्न गर्नका लागि जुन हिसाबको सहयोग गरिदिनु भएको छ, तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। बिहान हामीले यो एक्सपो परिसरमा बिहान भूमि पूजा गऱ्यौँ, वास्तु पूजा गऱ्यौँ र यो सब सुरु गरेका थियौँ। अहिले बटुकहरूले यहाँ स्वस्ति वाचन गर्नुभयो र यत्रा अतिथिज्यूहरू आउनुभएको छ। तपाईँहरूको सबैको यो धरतीमा, यो भूमिमा, यो बिराट चोक सुन्दरहरैँचा नगरपालिकाको यो भूमिमा पाउ परेको छ। तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्। हामीलाई यो सार्वजनिक शौचालय निर्माणमा अभियानलाई सपोर्ट गर्नको लागि हाम्रो सानो हामीले अनुरोध गरेका थियौँ, उहाँले हामीलाई मन फुकाएरै सहयोग गर्नुभएको छ। म मनिता दङ्गालज्यूलाई यहाँ अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु र लोकेन्द्र दङ्गालजीलाई पनि यहाँ अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। दुवैजनालाई प्लिज। र उहाँहरूबाट यो सार्वजनिक शौचालय निर्माणमा अभियानको लागि 15 लाख रुपियाँ पैसा सहयोग दिनुभएको छ। म उहाँहरूलाई सबै साथीहरूले एकपल्ट ताली बजाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र मुख्यमन्त्रीज्यूलाई उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मनिताजी प्लिज। मैले व्यवसायी साथीहरूले यहाँ ठुलो रकम बोल्नु भएकोले मैले यो समय लिएको हो र म उहाँहरूको सम्मान पनि गर्न चाहन्छु कि यो अहिलेको समयमा, अहिलेको परिस्थितिमा व्यवसायलाई पनि आफ्नो नियन्त्रणमा राखेर एउटा समाजलाई एउटा लोक कल्याण हुने काममा सपोर्ट गर्नु भनेको धेरै ठुलो कुरा हो। यो चान्चुने कुराले यो सपोर्ट हुन सक्दैन र हामी सबैको तर्फबाट, हामी आयोजकको तर्फबाट, एज म महाअभियानको संयोजकको तर्फबाट, यो एक्सपोको संयोजकको तर्फबाट, उद्योग वाणिज्य सङ्घको तर्फबाट, सुन्दरहरैँचा वासीको तर्फबाट, सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। Thank you.